कस्तो टडक टिप्पर जेमा भए पनि चढेर हात जोड्दै भए पनि जाँदा भन्ने हुन्छ, तर कहाँ हो थाहा छैन। कहाँ जानु?
इन्द्रेणीसम्म टिप्परमा चढेर जाऊँ कि जस्तो लाग्छ।
तर प्रकाश भुजेल, प्रकाश भुजेल रे
गायक प्रकाश भुजेल।
त्यो त हात होला यार। ए भगवान्, होइन के प्रकाश सबुत के।
नेताहरू को को चिन्नुहुन्छ?
बाह्रको ओभा,
बाराक ओबामा भन्नुहोस् त, अघि बाराक ओबामा भन्नुहोस् त,
बाह्रको होमा। के
अब डोनाल्ड ट्रम्प भन्नुहोस् त, डोनाल्ड ट्रम्प भन्नुहोस् त।
डोनाल्ड टलम। किन जन्म पनि प्युठान हो, प्युठान तिराम भन्ने ठाउँमा हो। मेरो बिहा पनि त्यही ठाउँमा भएर रहेछ, बुढो पनि त्यही ठाउँको हुनुहुने रहेछ, तर मैले जन्मेबाट देखा पनि थिइनँ।
हजुर।
अनि घर चाहिँ अब तपाईँहरू हाँस्नुहुन्छ, मैले सिरियस कुरा गर्नु
नै बुढोलाई मैले त्यही रहेछ, मैले बुढोलाई पनि जन्मियादेखि देखाएकै छैन भन्नुहुन्छ त।
हो के, देख्दै देखाएको थिइनँ।
हजुर
अब एकैचोटि बिहा हुँदाखेरि हामी त एउटै गाउँको हुइती मन्दिर माथि घर भएको रहेछौँ, अब थाहै भएन त के गर्नु त।
दिदी नमस्कार,
नमस्ते भाइ, आरामै।
आराम हुनुहुन्छ दिदी? एकदम चिरी च्याट्ट पर्नु भएको छ, एकदम लाली लिपस्टिक लाली पोछे छ के अरे।
तपाईँहरू आउनुहुन्छ भने त म त रेडी भएर बसेको थिएँ।
ए हजुरको नाम भनिदिनुहोस् त सुरुमा।
हजुर, मेरो नाम गिरादेवी विक हो, गोगली सिमेन्ट फ्याक्ट्रीको ठ्याक्कै अगाडि बस्छु।
गिरादेवी विक सुकुटीवाली।
सुकुटी बाली, रक्सी तिन पानी सुकुटी बाली।
हजुर। पसल होटेल पनि छ यहाँको होइन? होटेल व्यवसाय।
हजुर, सानो सानो खाने मेस हो।
ए अहिले कति वर्ष हुनुभयो?
म 41 वर्ष, 41 पुगेर अब 42मा लाग्छु।
41 वर्ष हुनुभयो। 41 पुगेर 42मा लाग्नुभयो।
हजुर,
कस्तो रह्यो यो जिन्दगीको यात्रामा 41सम्म पुग्दाखेरि, अहिले 42मा लाग्दाखेरि जब चेत पाउने हुनुभयो तपाईँ, त्यो बेलादेखि अहिलेसम्मको जीवन कस्तो रह्यो यहाँको?
अब जीवन भन्ने कस्तो त्यो थाहै भएन योभन्दा अगाडिसम्म।
हजुर हजुर।
अहिले चाहिँ जीवन यस्तो हुने रहेछ, यसरी जाने रहेछ, खुसी भन्ने यहाँ रहेछ भन्ने अलिअलि फिल भएको छ।
ए जीवन यहाँ
योभन्दा अगाडि चाहिँ कस्तो थियो मेरो जीवन मैले आफै केही भन्न सक्दैन। धेरै छ मेरो मनभित्र पीडाहरू, सङ्घर्षहरू धेरै छ।
सङ्घर्ष छ, अहिले चाहिँ रमाइलो छ,
अहिले विशेष केही छ पहिले हेरेर, योभन्दा 2-4 वर्ष अगाडिको हालत हेरेर त्योभन्दा अलि केही छ।
केही छ। ए त्यतातिर अर्को भागमा जाउँला, अहिले चाहिँ रमाइलो मात्रै गरौँ होइन।
हुन्छ।
सबभन्दा पहिले बिहे कति सालमा गर्नुभयो?
बिहे त कति सालमा गरेको नि थाहै भएन। 12 वर्ष हुँदा बिहा गरेको, साल कति थियो थाहै भएन मलाई त।
12 वर्षमा बिहा गर्नुभयो?
हजुर,
ए के थियो, माघी बिहा थियो कि भागी बिहे थियो तपाईँको?
मागी पनि होइन भागी पनि होइन, के बिहा हो के बिहा हो मैले केही थाहै पाइनँ कि।
औ
एकैचोटि लाहुर जानु भनेर बिहा भयो।
ए माघी पनि होइन भागी पनि होइन, तर बिहा चाहिँ भयो।
बिहा भयो। अब बिहा कसरी भयो, के कारणले भयो, कहाँनिर के मिस्टेक भएर भयो, केही थाहा भएन। अब इन्डिया लाहुर जाने भनेर गइयो। अब लाहुर जाने क्रममा नोकरी सोकरी लागिएला भने त बिहा पो भएर रहेछ, एकैचोटि थाहा भयो।
अहिले हजुरका छोराछोरी कति?
मेरो 3टा छोरा छन्, एउटा छोरी।
ए सबै चाहिँ आफ्नो ठाउँमा आफ्नो कर्ममा लागिराख्नु भएको छ।
सबै ठिकै छन् अहिले।
छोराछोरीबाट सन्तुष्ट हुनुहुन्छ त्यो?
एउटा छोरा अलि अपाङ्ग छ, त्यहीमा अलिकति दुःख लाग्छ, काम गर्न सक्दैन, हात लाग्दैन, खुट्टा लतार लतार गरेर हिँड्छ, अनि त्यही अलि गाह्रो छ घरमा, त्यसले अलिअलि उयो गर्छ,
ए होटल। ए ए ए अलिकति असन्तोक हुनु।
टेन्सन बनाउँछ घरमा।
ए
अब त्यहीको लागि अब हामी सबै पीडित छौँ त्यही छोरोको लागि, अरू त सबै ठिकै छन्, हात खुट्टा लागेको छ, कमाउनु भएको छन्, सानो सानो छन्।
ए तपाईँको इच्छा त एकदम गीत गाउने पनि छ अरे, नाच्ने गीत गाउने भए त झ्याल फोरेर हाम फाल्नुहुन्छ अरे तपाईँ।
हे बा, कति हो कति हो, म त तिमी युट्युबमा टिकटकमा देख्छु, तिमी इन्द्रेणीमा गएको पनि देख्छु, मैले हेरिराख्छु हेरिराख्छु।
हजुर।
म त कहिले त कति कस्तो हुन्छ कस्तो टडक टिप्पर जेमा भए पनि चढेर हात जोड्दै भए पनि जाँदा भन्ने हुन्छ, तर कहाँ हो थाहा छैन। कहाँ जानु?
इन्द्रेणीसम्म टिप्परमा चढेर जाऊँ कि जस्तो लाग्छ।
तर कहाँनिर झर्ने हो, कहाँनिर छ त्यो इन्द्रेणी, त्यो थाहा भएन। थाहा भइदिएपछि म गइहालेँ।
नजानुहोस् नजानुहोस् भित्र नछिर्नु भने स्वाट्टै छिरिहाल्नुहुन्छ।
सट्टै छिरिहाल्ने, छिर्दाम जस्तै चाहिँ हुन्छ। अब खै
हेर्नुहुन्छ इन्द्रेणी कतिको हेर्नुहुन्छ?
धेरै हेर्छु, धेरै हेर्छु, तर मलाई एकदम रहर इच्छा पनि छ। एकजना मेरो साथी पनि छ, उसँग मैले सल्लाह पनि गरेको जाम्ला भनेर। फेरि उसले फेरि कहाँ टडक टिप्परमा जाने, पैसा गराएर जाम्ला भनेर भनेको। मेरो घर गाली गर्छन् छोराले अनि बुढाले, यस्तो जाने होइन भन्छन्। मैले त कसैले रोक्न सक्दैन, म त टिप्परमा चढेर भए पनि सर्लक्क एक दिन भागेर जान्छु भनेको छु।
इन्द्रेणी जानको लागि टिप्परमै भयो भने जानुहुन्छ, घर जानु नदिए टिप्परमै भयो भने जानुहुन्छ।
जानु त जाने हो। अब तपाईँहरू आउनुभयो पुऱ्याइदिनुहुन्छ कि भन्ने ठुलो आश राखेको छु।
ए ल गीत सुनाउँ त एकपटक तपाईँको।
ए भाइ, अब कसरी गाउने हो त, कसरी गाउने हो त, रहर त लाग्छ अब आउने बाबु, के गाउने होला कि।
ल।
पिरिबी साउने ठाउँ मैले कहीँ पाइन रेलको ढोका बन, नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
आहा, नसम्झे मायाले सम्झे रुन्छ मन। गजब गाउनु हुँदो रहेछ। पहिला उमेरमा पनि गाउनुभयो गीत?
उमेरमा त कति हो कति दोहोरी गाउँथेँ मैले त।
दोहोरी गाउनुहुन्थ्यो?
नानी यता उचालेर यता बोकेर कति हो कति
बास, नानी अगाडि पछाडि बोक्यो दोहोरी।
दोहोरी।
के भन्नुहुन्थ्यो तपाईँले त्यो उमेरमा गीत गाउँदा के भन्नुहुन्थ्यो?
अरे गाउनै कोही नबस्ने, तपाईँहरू जस्ता भाइहरू त नानी बोक्दिने, ए दिदी तपाईँहरू नजा, तपाईँ नजाँदै रमाइलो चाहिँ हुन्न भन्ने। साँझ अब सबै दिदीबहिनी भेला हुने, गीत सुरु चाहिँ म गएपछि हुन्थ्यो।
ए
मैले दोहोरी गाउने, रमाइलो गरिदिने। त्यही भएर जहाँ पनि गाउनलाई मेन मान्छे मै थिएँ कि। अब त्यहाँ वरिपरि छिमेकी दिदीबहिनीको म गएपछि मात्रै गाउने, नै पनि गाउँदै नगाउने।
ए नायिका तपाईँ। अब तपाईँलाई फेरि यो कुरालाई गीत सङ्गीतलाई पनि जोडौँला। अहिले पछिल्लो समयका चलेका गायकहरू को को चिन्नुहुन्छ?
अब तिनी गायक त मैले त चिन्दै चिन्दैन कोहीलाई पनि।
कोहीले चिन्नुहुन्न?
एउटा राजु परियारलाई चिन्छु, अनि एउटा फेरि के अरे प्रकाश भुजेल, प्रकाश भुजेल रे
हजुर, गायक प्रकाश भुजेल।
के अरे त्यो त हात्ती होला यार। ए भगवान्, होइन के प्रकाश सबुत के
प्रकाश सबै त।
तिनीहरूलाई तिनलाई चिन्छु।
हजुर।
अरू त नाम त त्यो हेरेपछि थाहा पाउँछु, बिर्सिने बानीले गर्दाखेरि बिर्सिहाल्छु।
अनि शान्तिश्री परियार चिन्नुहुन्छ?
अह चिन्दैन। टिका सानोलाई चिन्छु।
ए, टिका सानोलाई चिन्नुहुन्छ। अनि कृष्ण कटेल त चिन्नुहुन्न?
चिन्छु, त्यही इन्द्रेणीमा देखेर चिनेको छु। त्यस आमुन्ने सामुन्ने भेट भएको छैन, तर इन्द्रेणीमा चाहिँ देखेको छु।
ए अनि पुण्य गौतमलाई चिन्नुहुन्छ कि हुन्न? पुण्य गौतम चिन्नुहुन्न?
चिन्दैन, नामै सुनेको छैन मैले।
अनि नेताहरू को को चिन्नुहुन्छ? उसलाई शेरबहादुर देउवा चिन्नुहुन्छ?
कसैले नेता भन्ने त झन् जातै चिन्दैन मैले त।
कसैलाई चिन्नुहुन्न नेता? केपी ओली भन्ने पनि थाहा छैन?
केपी ओली भन्ने त नाम सुनेको थिएँ कता कता।
ए अनि पुष्पकमल दाहाल प्रचण्ड भन्ने?
प्रचण्ड भन्ने माओवादीको नेता हो नि, त्यहाँलाई त मैले चिन्छु। त्यहाँलाई त मैले चिन्छु भने देखेको छु।
अनि अनि गगन थापा नि?
गगन थापा चिन्दैन, त्यही प्रचण्ड भन्नेलाई माओवादीको नेता हो प्रचण्ड भन्ने चिन्छु। उहिले जमानामा 2-4 दिन हिँड्या पनि थिएँ म।
ए क्रान्तिकारी पनि हो तपाईँ?
गएको क्या।
अब अर्को चाहिँ नेता रवि लामिछाने भन्ने चिन्नुहुन्छ कि हुन्न?
ए नाम सुनेको छु, अब देखेको छैन।
ए
त्यस्तै अब मोबाइलमा टिभीहरूमा त देखेको छु, अब त्यस्तै हकिकत देखेको छैन कसैले पनि।
ए अनि पत्रकार भोजराज थापा चिन्नुहुन्छ?
भोजराज थापालाई त मैले चिन्छु, मैले त फोन गरे त त्यो सहयोग गर्ने ठाउँमा अब गएछ न म त, नत्र मैले त फोन त गरेँ भोजराज थापालाई पनि, तर उहाँसित कन्ट्याक्ट पनि हुन्छ कि भनेर गरेको, उहाँको साथीहरूले उठाउनु भएको थियो। अनि यो त सहयोगवाला नम्बर हो दिदी, उहाँको नम्बर दिउँला म तपाईँलाई भनिदिउँला भन्नुभएको थियो। अनि हामीले उहाँलाई फोन लागेन, अनि तपाईँलाई फोन लाग्यो, अनि तपाईँलाई बोलाएको मैले।
ए भोजराज थापालाई फोन नलागेपछि अर्को थापालाई हानौँ त भन्नुभयो।
तपाईँ थापालाई भनेको मलाई जहाँबाट भए नि मिडिया चाहियो भनेर म मेरो घर छोराछोरीसित रिसाएर झगडा गरेर मैले आफै फोन गर्छु भनेर छोराछोरीले पनि कसैले पनि दिएनन्। अनि यतातिर छिमेकी नानीलाई यो मिडियाको नम्बर निकालिदिउ त मलाई भनेर भोजराज थापालाई हानेको त्यो सहयोग गर्ने नम्बरमा गएछ फोन, उहाँको साथीहरूले उठाउनु भएको थियो, उहाँलाई लागेन।
हजुर।
अनि काटे, डराएर काटे। अनि फेरि तपाईँको नम्बर फेरि त्यो उसमा मोबाइलमा देखेर युट्युबमा देखेँ, अनि त्यहाँबाट ल्याएर तपाईँहरूलाई फोन गरेँ।
अनि अर्को विश्वले चिनेको नेता बाराक ओबामा भन्ने चिन्नुहुन्छ कि हुन्न?
अँ अब कहाँ
बाराक ओबामा भन्नुहोस् त एकपटक।
बाह्रको ओबा,
बाराक ओबामा भन्नुहोस् त,
बारक ओबामा भयो, Barack Obama, Barack Obama के भने त्यो नेताको नाम हो यस्तो?
फेरि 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 भन्नु। Barack Obama
कति खतरा नाम हो त फेरि।
अमेरिकाको पूर्व राष्ट्रपति।
ए
हजुर।
खै अब खै के अरे Donald टलम टलम के अरे के अरे?
डोनाल्ड ट्रम्प भन्नुहोस् त। Donald Trump, Donald Trump,
अब यस्तो अप्ठ्यारो अप्ठ्यारो नाम भन्नुहुन्छ नेताहरूको पनि कति नराम्रो नाम हुन्छ त।
Donald Trump भन्नुहोस् त एकपल्ट।
ए डोनाल्ड ट्रम्प भयो, डोनाल्ड ट्रम्प भयो कि नै?
फेरि भन्नु। अघि बाराक ओबामा भन्नुहोस् त।
बाह्रको होमा के
अब डोनाल्ड ट्रम्प भन्नुहोस् त।
डोनाल्ड टलम भयो कि यस्तो?
एकपल्ट भन्नु, डोनाल्ड ट्रम्प भन्नुहोस् त।
डोनाल्ड टलम किन हो कि यस्तो अप्ठ्यारो अप्ठ्यारो सोध्ने?
होइन, यो अमेरिकाका राष्ट्रपतिहरू हुन् कि पूर्व राष्ट्रपति, अहिलेका राष्ट्रपति।
ए हो र,
कोही काला छन्, कोही गोरा छन्, यो पनि काला जाति र गोरा जाति। अब रवि लामिछाने पनि चिन्नुभयो, प्रचण्ड पनि चिन्नुभयो, केपी ओली चिन्नुभयो, शेरबहादुर देउवा चाहिँ चिन्नु भएन होइन?
नाम सुनेको छु, अब देखेको छैन कसैलाई पनि।
हजुर।
नामभरि तपाईँले भनेको भरि त्यही दुई तिनवटालाई भरि उसमा युट्युबमा तिनीमा भाषण गरेर देखेर चिने भने अब र अब त्यो देउबा भन्ने त मैले चिन्न सकिनँ। अब भरे साँझबाट हेर्नु पर्ला देउबा भन्ने को हो छ।
दयाहाङ राईलाई चिन्नुहुन्छ? भन्नुहोस् त दयाहाङ राई।
दयाङ राई, दयाहाङ राई
दयाहाङ राई। सुहाङ नेम्वाङ भन्नुहोस् त।
जान्दैन कि मैले भन्न यस्तो त। सुवाङ नमङ, सुवान नमङ भयो।
नेम्वाङ फेरि भन्नुहोस् पुरै। सुभाष नेम्वाङको छोरो अहिले यो उहाँदेखि चुनाव जित्नुभयो नि, उपचुनाव भएको थियो नि, सुभाष नेम्वाङ स्वर्गीय भइसकेपछि उहाँको छोरा सुहाङ नेम्वाङले चुनाव जित्नुभयो इनामबाट।
हजुर,
सुहाङ नेम्वाङ भन्नुहोस् त।
सुवाङ नुमाङ।
होइन, अलिकति सम्म पढ्नुभयो तपाईँले?
म त कहिले एकबाट पासै भइन कि।
एकबाट पासै हुनु भएन।
एक हो एक हो। अब 12 वर्षमा बिहा गरेर स्कुल कहिले जाने, जान त गएँ फेरि स्कुल 2-4 दिन त, तर एकबाट पास कहिले भएन।
हजुर। अब जस्तै छोरीहरूलाई त्यति बेला होइन, अहिले पनि छोरीहरूलाई बाहिर हिँड्न हुन्न, गीत गाउन हुन्न होइन, छोरी अर्काको घर जाने जातो अझ पढ्न हुन्न भन्ने समय थियो कति बेला होइन।
तर मैले त्यो चाहिँ गरेन। मेरो सपना एकदम ठुलो थियो, मेरो छोराछोरीलाई धेरै पढाउने र मैले जस्तो दुःख पाउने नगराएर केही रोजगारहरू राम्रो काम गरेर खाने, पढाउँछु लेखाउँछु, मैले आफै कमाउँछु, मेरो छोराछोरीलाई मैले कसैको अगाडि झुक्न दिन्न, मैले जति दुःख पीडा मेरो छोराछोरीलाई भोग्न दिन्न भनेर मैले धेरै मिहिनेत गरेँ, धेरै सङ्घर्षहरू पनि गरेँ।
हजुर
तर त्यस्तो पनि गराएन मैले, मेरो छोराछोरीलाई खाली खुट्टा हिँड्ने पनि गराएन, एक छाक भोको पनि राखेन।
हजुर
मैले जति जुन पीडा जति भोग्ने हो, जति भोगो रहेँ, जति नाङ्गो रहेँ, जति दुःख पाएँ, मैले आफै पाइसकेको थिएँ। त्यो कारणले गर्दाखेरि मैले मेरो छोराछोरीलाई चाहिँ त्यस्तो हुन दिन्न भन्ने मेरो एउटा भावना थियो।